हामीले सर्वशक्तिमान् परमेश्वरको न्यायको कामलाई स्वीकार गरेनौँ भने के हामीले साँच्चै स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउन सक्छौँ? के स्वर्गको राज्यमा पस्न सक्छौँ?
हामी प्रभु येशूको नामलाई मानिरहन्छौँ, उहाँको प्रतिज्ञामा विश्वास गर्छौँ। मलाई लाग्छ सर्वशक्तिमान् परमेश्वरको कामलाई नस्वीकार्दा नि स्वर्गको राज्यमा पस्न सक्नेछौँ।
आमेन।
ब्रदर सिस्टरहरू, मानिसले प्रभु येशूले अनुग्रहको युगमा गर्नुभएको छुटकाराको कामलाई स्वीकार्छन्, तर सर्वशक्तिमान् परमेश्वरको आखिरी दिनहरूको कामलाई स्वीकार्दैनन् भने तिनीहरूले आफूलाई पापबाट मुक्त गर्न स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउन र परमेश्वरको राज्यमा पस्न सक्ने छैनन्। यसमा कुनै शङ्का छैन, किनभने अनुग्रहको युगमा प्रभु येशूले छुटकाराको काम गर्नुभयो। त्यो बेला मानिसको कदको कारण उहाँले तिनीहरूलाई पश्चातापको मार्ग मात्रै दिनुभयो र केही प्रारम्भिक सत्यता र तिनलाई अभ्यास गर्ने मार्ग बुझ्न लगाउनुभयो। जस्तै उहाँले मानिसलाई आफ्ना पापहरू स्वीकार्न लगाउनुभयो। उहाँले नम्रता, धैर्यता, प्रेम, उपवास, बप्तिस्मा इत्यादिको बारेमा सिकाउनुभयो। यी त्यस बेलाका मानिसले बुझ्न र प्राप्त गर्न सक्ने अत्यन्तै सीमित थोरै सत्यताहरू हुन्। प्रभु येशूले कहिल्यै अरू गहन सत्यता व्यक्त गर्नु भएन, जुन सत्यता जीवन स्वभाव परिवर्तन गर्ने, मुक्ति पाउने, पखालिने, सिद्ध पारिने आदि कुरासँग सम्बन्धित थिए। किनभने त्यो बेला मानिससँग ती सत्यता वहन गर्न कदको कमी थियो। मानिसले आखिरी दिनहरूमा प्रभु फर्कुन्जेल पर्खनुपर्छ। उहाँले मानव जातिलाई मुक्ति दिने र भ्रष्ट मानव जातिका खाँचोका आधारमा भ्रष्ट मानव जातिलाई मुक्ति पाउन र सिद्ध पारिन चाहिने सबै सत्यता प्रदान गर्नुहुनेछ। प्रभु येशूले यसो भन्नुभएको छ, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तर जब सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुराहरू देखाउनुहुनेछ। प्रभु येशूका वचनहरू अत्यन्तै स्पष्ट छन्। अनुग्रहको युगको अवधिमा प्रभु येशूले भ्रष्ट मानिसलाई मुक्ति प्राप्त गर्न चाहिने सबै सत्यताहरू कहिल्यै दिनु भएन। थप गहन उच्च सत्यता अझै छन्। उहाँले मानिसलाई आफ्नो भ्रष्ट शैतानी स्वभावबाट मुक्त हुन, परमेश्वरमा समर्पित हुन र उहाँलाई चिन्न मानिसलाई चाहिने धेरै सत्यताहरू बताउनु भएन। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले मानिसलाई मुक्ति दिन सत्यता व्यक्त गर्नुहुन्छ। उहाँले सर्वशक्तिमान परमेश्वरको मुक्ति स्वीकार्नेलाई न्याय गर्न, सजाय दिन, धुन र सिद्ध पार्न यसको प्रयोग गर्नुहुन्छ। अन्त्यमा यी मानिसलाई पूर्ण बनाइने र परमेश्वरको राज्यमा लगिनेछ। मानव जातिलाई मुक्ति दिने उहाँको व्यवस्थापन योजना यसरी पूरा हुनेछ। मानिसले प्रभु येशूको छुटकाराको कामलाई मात्रै स्वीकार्छन्, तर सर्वशक्तिमान परमेश्वरको न्यायको कामलाई स्वीकार्दैनन् भने तिनीहरूले सत्यता पाउन र आफ्नो स्वभाव बदल्न सक्ने छैनन्। तिनीहरू परमेश्वरको इच्छा पछ्याउने व्यक्ति र अवश्य उहाँको राज्यमा पस्न योग्य बन्ने छैनन्।
आखिरी दिनहरूका मानिसलाई शैतानले भ्रष्ट तुल्याएको छ। तिनीहरू शैतानको विषले भरिएका छन्। तिनीहरूको दृष्टिकोण, अस्तित्वका सिद्धान्त, जीवन सम्बन्धी मान्यताहरू सत्यताको विरुद्ध र परमेश्वरप्रति शत्रुवत छन्। मानिसले दुष्टताको पूजा गर्छन् र उहाँका शत्रु बनेका छन्। यदि भ्रष्ट शैतानी स्वभावले भरिएको मानव जातिले वचनद्वारा हुने सर्वशक्तिमान परमेश्वरको न्याय र सजाय अनुभव गर्दैन भने तिनीहरूले कसरी शैतान विरुद्ध विद्रोह गरेर आफूलाई मुक्त गर्न सक्छन्? तिनीहरूले कसरी परमेश्वरको डर मान्न र उहाँको इच्छा पछ्याउन सक्छन्? हामी देख्न सक्छौँ, धेरै मानिसले वर्षौंदेखि प्रभुमा विश्वास गरेका छन्, तर प्रभु येशूको गवाही दिए पनि र वर्षौंसम्म परिश्रम गरे पनि परमेश्वरको धर्मी स्वभावलाई चिन्न र उहाँको डर मान्न नसकेकोले अझै उहाँको कामलाई आलोचना र निन्दा गर्छन्। सर्वशक्तिमान परमेश्वरले आफ्नो काम गर्नुहुँदा फर्कनुभएका परमेश्वरलाई स्वीकार्दैनन्। आखिरी दिनहरूमा ख्रिस्ट फर्कनुहुँदा तिनीहरूले फेरि ख्रिस्टलाई क्रुसमा टाङ्ने गर्छन्। मानिसले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्याय र सजायको कामलाई स्वीकार्दैनन् भने मानिसको पापको स्रोत र शैतानी प्रकृति समाधान नहुने कुरा देखाउन यो काफी छ। परमेश्वरप्रतिको तिनीहरूको प्रतिरोधले तिनीहरूलाई नाश गराउनेछ, यो कसैले नकार्न नसक्ने तथ्य हो। विश्वासीहरूमध्ये उहाँको आखिरी दिनहरूको न्याय र सजायलाई स्वीकार्नेले मात्रै जीवनको रूपमा सत्यता पाउनेछन्। तिनीहरू स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउने र परमेश्वरलाई चिन्ने र उहाँ अनुकूलका मानिस बन्नेछन्। उहाँको प्रतिज्ञामा सहभागी भएर उहाँको राज्यमा लगिन योग्य तिनीहरू नै हुन्।
ब्रदर, जहाँसम्म प्रभु येशूको लागि जीवनभरि बलिदान गरेका मानिसको कुरा छ, तिनीहरूले सर्वशक्तिमान परमेश्वरको काम स्वीकारेनन् भने के तिनीहरू स्वर्गको राज्यमा लगिन सक्ने छैनन्?
ब्रदर फान, यसबारेमा सर्वशक्तिमान परमेश्वरले पहिले नै उत्तर दिइसक्नु भएको छ। कृपया पेज 1460 खोल्नुहोस्। त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुहुने जीवनको बाटो खोजी गर्दैनस् भने तैँले कहिल्यै पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र त स्वर्गको राज्यको प्रवेशद्वारभित्र छिर्न कहिल्यै योग्य हुने छैनस्, किनभने त इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरू, वचनहरू र इतिहासको जन्जिरद्वारा नियन्त्रित हुनेहरूले कहिल्यै जीवन प्राप्त गर्न सक्ने छैनन्, न त तिनीहरूले जीवनको अनन्त बाटो नै पाउन सक्नेछन्। यस्तो किन हुन्छ भने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी नभई धमिलो पानी मात्रै छ, जसमा तिनीहरू हजारौं वर्षदेखि टाँसिएका छन्। जीवनको पानीको आपूर्ति नपाएकाहरू सदा सर्वदा नै लास, शैतानको खेलौना र नरकको पुत्र भएर रहनेछन्। अनि कसरी तिनीहरूले परमेश्वरलाई देख्न सक्छन्? त विगतलाई पक्रिराख्ने, ठिङ्ग उभिएर परिस्थितिलाई जस्ताको तस्तै राख्ने मात्रै प्रयास गर्छस् र यथास्थितिलाई परिवर्तन गर्ने र इतिहासलाई त्याग्ने प्रयास गर्दैनस् भने के त सधैँ परमेश्वरको विरुद्धमा हुने छैनस् र? परमेश्वरको कार्यका चरणहरू उर्लिरहने छाल र थर्किरहने चट्याङहरू जस्तै विशाल र शक्तिशाली छन्। तैपनि त आफ्नो मूर्खतामा अल्झिँदै विनाशको प्रतीक्षा गर्दै निष्क्रिय बस्छस्। यस तरिकाले तँलाई थुमाका पाइला पछ्याउने व्यक्तिको रूपमा कसरी लिन सकिन्छ? तैँले सधैँ नयाँ रहने र कहिल्यै पुरानो नहुने परमेश्वर पक्रेर बसेको छस् भनेर कसरी पुष्टि गर्न सक्छस्? अनि तेरा पहेँलो भइसकेका पुस्तकका वचनहरूले तँलाई कसरी नयाँ युगमा लैजान सक्छन्? तिनले कसरी तँलाई परमेश्वरको कार्यका चरणहरूको खोजी गर्न अगुवाई गर्न सक्छन्? अनि तिनले कसरी तँलाई स्वर्ग लैजान सक्छन्? तैँले आफ्नो हातमा जे लिएको छस् ती तँलाई अस्थायी सान्त्वना दिने वचनहरू मात्र हुन्, जीवन दिन सक्ने सत्यताहरू होइनन्। तैँले पढ्ने धर्मशास्त्रका वचनहरूले तेरो जिब्रोलाई मात्रै समृद्ध तुल्याउन सक्छन्, तर ती मानव जीवनबारे जान्न तँलाई सहयोग गर्न सक्ने दर्शनशास्त्रका शब्द होइनन्। ती तँलाई सिद्धतामा लैजान सक्ने मार्ग हुने कुरा त परै जाओस्। के यो विसङ्गतिले तँलाई समीक्षा गर्ने ध्येय दिँदैन र? के यसले तँलाई त्यसभित्र रहेका रहस्यहरूलाई महसुस गर्ने तुल्याउँदैन र? के त परमेश्वरलाई भेट्नको लागि आफूले आफैलाई स्वर्गमा सुम्पन सक्छस्? उहाँको आगमन बिना के त उहाँसँग पारिवारिक खुसीको आनन्द लिन आफैलाई स्वर्ग लैजान सक्छस्? के त अहिले पनि सपना देखिरहेको छस्? त्यसो भए मेरो सुझाव छ, त सपना देख्न छोड। अनि अहिले कसले काम गरिरहनु भएको छ? आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिने काम कसले गर्दै हुनुहुन्छ जाँचेर हेर। यदि त्यसो गर्दैनस् भने तैँले कहिल्यै पनि सत्यता र जीवन प्राप्त गर्ने छैनस्। ख्रिस्टले बोल्नुभएको सत्यतामा भर नपरी जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिस हुन् र ख्रिस्टले ल्याउनु भएको जीवनको बाटोलाई स्वीकार नगर्नेहरू कल्पनामा हराएका छन्। त्यसैले म भन्छु, आखिरी दिनहरूका ख्रिस्टलाई स्वीकार नगर्नेहरूलाई परमेश्वरले सदा सर्वदा घिनाउनुहुनेछ। ख्रिस्ट नै आखिरी दिनहरूमा राज्यमा पस्ने मानिसको प्रवेशद्वार हुनुहुन्छ र उहाँलाई छलेर कोही पनि भित्र जान सक्दैन। ख्रिस्ट मार्फत बाहेक परमेश्वरद्वारा कसैलाई पनि सिद्ध पारिँदैनन्। त उहाँमा विश्वास गर्छस्, त्यसैले उहाँका वचन स्वीकारेर उहाँको मार्गप्रति समर्पित हुनै पर्छ। सत्यतालाई स्वीकार नगरी र जीवन आपूर्तिलाई स्वीकार नगरी तैँले आशिषहरू पाउने बारेमा मात्रै विचार गर्न सक्दैनस्। ख्रिस्ट आखिरी दिनहरूमा आउनुहुन्छ ताकि उहाँमा इमान्दारी साथ विश्वास गर्ने सबैलाई जीवन प्रदान गर्न सक्नुहोस्। यो काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नका खातिर अस्तित्वमा हुन्छ र यो काम नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्ने मार्ग हो। तैँले ख्रिस्टलाई स्वीकार्दैनस्, त्यसमाथि उहाँको भर्त्सना, ईश्वर निन्दा गर्छस् वा उहाँलाई सताउँछस् भने त अनन्तकालसम्म जल्न बाध्य हुन्छस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्।
हो,
सही कुरा हो।
यो सही कुरा हो।
सर्वशक्तिमान परमेश्वरका वचन परमेश्वरले मानिसलाई न्याय गर्न प्रयोग गर्नुहुने वचन रहेछन्। हरेक वाक्यमा अख्तियार र प्रताप छ। ती वचनले मानिसलाई मनैदेखि विश्वस्त तुल्याउँछन्, साथै भयभीत बनाउँछन्। उहाँका वचन साँच्चै सत्यता हुन्। तिनले साँच्चै मानिसलाई परिवर्तन गर्न सक्छन्। यो पूर्ण मुक्ति प्राप्त गर्ने र स्वर्गको राज्यमा प्रवेश गर्ने मार्ग हो।
ब्रदर सिस्टरहरू, सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूका ख्रिस्टले मानिसलाई अनन्त जीवनको मार्ग दिनुहुन्छ। उहाँ आखिरी दिनहरूमा देखा पर्नुहुने ख्रिस्ट र स्वर्गको राज्यमा प्रवेश गर्ने मानिसको प्रवेशद्वार हुनुहुन्छ। कसैले नै उहाँलाई छलेर जान सक्दैन। हामीले जीवन प्राप्त गर्न परमेश्वरको इच्छा पछ्याउने, आखिरी दिनहरूको मुक्ति प्राप्त गर्ने र स्वर्गको राज्यमा लगिने मानिस बन्न सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका सत्यतालाई स्वीकार्नै पर्छ। यो 1 पत्रुसमा लेखिएको वचन जस्तै हो, जसलाई परमेश्वरको शक्तिद्वारा विश्वास मार्फत आखिरी समयमा प्रकट गरिन लागि मुक्तिमा राखिन्छ।
प्रभुलाई धन्यवाद होस्। अब मैले बल्ल बुझेँ, सर्वशक्तिमान परमेश्वरले हामीलाई अनन्त जीवनको साँचो मार्ग दिनुहुन्छ र स्वर्गको राज्यमा पस्ने व्यावहारिक मार्ग देखाउनुहुन्छ। उहाँको अनन्त जीवनको मार्गलाई स्वीकार गर्यौँ भने मात्रै स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउन र स्वर्गको राज्यमा पस्ने मौका पाउन सक्नेछौँ।
हो, विगतमा हामीले प्रेरितहरूका वचनहरूमा भरोसा गर्यौं। विश्वासद्वारा मुक्ति पाएकाले स्वर्गको राज्यमा पस्न पाउने सोच्यौं। अहिले त्यो अत्यन्तै अवास्तविक लागिरहेको छ।
सर्वशक्तिमान परमेश्वरले ल्याउनु भएको मार्ग स्वीकारेनौँ र परमेश्वरबाट सत्यता र जीवन पाएनौँ भने कसरी स्वर्गको राज्यमा पस्न सक्छौँ?
हामीले थुमाका पाइलाहरू पछ्याएनौँ, बाइबलका शब्दहरूलाई मात्रै पालन गर्यौं। हामीले कसरी जिउँदो पानीको मलजल र जीवनका भरण पोषण पाउन सक्छौँ? हाम्रो विश्वासमा हामीसँग पछ्याउने मार्ग नहुनु कुनै आश्चर्य होइन। हामी परमेश्वरको कामको वास्तविकताभन्दा बाहिर रहेछौँ।
यसमा कुनै आश्चर्य छैन। अब हामीसँग हिँड्नको लागि कुनै मार्ग छैन।
प्रभुलाई धन्यवाद। तपाईँको कुरा साँचो हो। हामीले वर्षौंदेखि विश्वास गरेर स्वर्गीय राज्यमा पस्ने आशा गरेका छौँ। स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनेहरू स्वर्गको राज्यमा पस्नेछन् भन्ने प्रभु येशूको वचन थाहा भए नि उहाँले के भन्न खोज्नु भएको हो सो बुझेनौँ। आखिरी दिनहरूका ख्रिस्ट सर्वशक्तिमान परमेश्वरबाट व्यक्त सत्यताले मात्र स्वर्गको राज्यमा पस्ने मार्ग देखाउँछ। स्वर्गमा हुनुहुने पिताको इच्छालाई चित्रण र हामीलाई सबै रहस्यहरू प्रकट गर्छ। उहाँले हामीलाई सत्यता बुझाउनुहुन्छ र पछ्याउनको लागि यथार्थ लक्ष्य तय गर्न सहयोग गर्नुहुन्छ। ब्रदर सिस्टरहरू, सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरका वचन सत्यता हुन्। ती परमेश्वरका आवाज हुन्, पवित्र आत्माका अभिव्यक्ति हुन्। परमेश्वरको अनुग्रहद्वारा नै हामीलाई आज सर्वशक्तिमान परमेश्वरले दिनुभएको अनन्त जीवनको मार्गलाई स्वीकार्ने अवसर दिएको छ। यो एउटा आशिष हो। हामीले यो सुनौलो अवसर गुमाउनु हुँदैन।
हो, हामी अत्यन्तै आशिषित भएका छौँ।
परमेश्वर धन्यवाद।
हामी अत्यन्तै आशिषित भएका छौँ।
तपाईहरूले भन्नुभएको कुराले मलाई स्वर्गीय राज्यमा उठाइ लैजान सक्दैन भने यो जति नै उच्च वा यसमा जति नै सत्यता भए नि म यसमा विश्वास गर्ने छैन। म प्रभु येशूको मुक्तिलाई मात्रै पालना गर्नेछु। उहाँबाट मलाई स्वर्गीय राज्यमा लगिने प्रतीक्षा गर्नेछु।
आमेन।
ठिक भन्नुभयो। प्रभु येशूमाथिको हाम्रो विश्वासको अर्थ हामीले मुक्ति पाइसकेका छौँ। प्रभुले हामीलाई सुन्दर प्रतिज्ञा दिनुभएको छ। जबसम्म प्रभुको नाउँ पालना गर्छौँ हामीलाई स्वर्गीय राज्यमा लगिनेछ।
आमेन।
ब्रदर फान, हामीले अब उहाँहरूको कुरा सुन्नु आवश्यक छैन। उहाँहरूका वचन असल सुनिए नि हामीले विश्वास गर्नु हुँदैन। हामीले प्रभुको मुक्तिलाई कायम राख्नुपर्छ।
पास्टर लाङ, सिस्टर लियु, तपाईहरूले भन्नुभएको कुरा ठिक छैन। के मानिसले जीवन र सत्यता प्राप्त गर्न परमेश्वरमा विश्वास गर्दैनन्? यो साँच्चै सत्यता हो भन्ने थाहा छ, तर यसलाई स्वीकार्नुको सट्टा इन्कार गर्छौँ भने के हामी फरिसीहरू जस्तै हुँदैनौँ र?
हो।
ब्रदर लाङ, सिस्टर लियु, उहाँहरूको सङ्गतिबाट मलाई लाग्छ वचनको अभिव्यक्तिद्वारा गरिने सर्वशक्तिमान परमेश्वरको न्याय सम्भवतः परमेश्वरको घरबाट सुरु गर्दै गरिने आखिरी दिनहरूको न्यायको काम हो। सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका सत्यताहरूले मानिसलाई पापी प्रकृतिबाट मुक्त गर्न र मुक्तितर्फ डोर्याउन सक्छन्।
हामीले निरन्तर यी सत्यताहरूलाई इन्कार र प्रतिरोध गर्नु हुँदैन। हामीलाई थाहा छ ती सत्यता हुन्, तर पनि तिनलाई विरोध गर्छौँ। फरिसीहरूले पनि त्यही गरे। तपाईहरूले उहाँहरूले भन्नुहुने बाँकी कुरा सुन्नुपर्छ। ब्रदर वाङ, ब्रदर झाङ, सङ्गतिलाई जारी राख्नुहोस्।
हुन्छ।
सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्यौँ भने स्वर्गीय राज्यमा पस्ने ग्यारेन्टी हुन्छ?
सर्वशक्तिमान् परमेश्वरले यो समस्याबारे स्पष्ट बोल्नु भएको छ। हामी सुरुमा उहाँले के भन्नुभएको छ त्यो हेरौँ। कृपया पेज 1434 खोल्नुहोस्। सत्यता स्वीकार गर्न सक्नेहरूका निम्ति येशूको पुनर्आगमन ठूलो मुक्ति हो, तर सत्यता स्वीकार गर्न नसक्नेहरूका निम्ति यो निन्दाको चिन्ह हो। तिमीहरूले आफ्नै मार्ग चुन्नुपर्छ र पवित्र आत्माको निन्दा र सत्यतालाई इन्कार गर्नु हुँदैन। त अज्ञानी र अहंकारी व्यक्ति हुनु हुँदैन। पवित्र आत्माको मार्गदर्शनप्रति समर्पित सत्यताको खोज र तृष्णा गर्ने हुनुपर्छ। तिमीहरू यसरी मात्र लाभान्वित हुनेछौ। मलाई पछ्याउने सबैलाई यो तथ्य जान्न दिनेछु। मेरा वचन पूर्ण रूपमा स्वीकार गर्न नसक्नेहरू, मेरा वचन अभ्यास गर्न नसक्नेहरू, मेरा वचनमा उद्देश्य नभेट्टाउनेहरू अनि मेरा वचनका कारण मुक्तिको अनुग्रह पाउन नसक्नेहरू ती मानिस हुन् जो मेरा वचनद्वारा दोषी ठहरिएका छन् अनि मेरो मुक्तिको अनुग्रह गुमाएकाहरू हुन् र मेरो छडी तिनीहरूबाट कहिल्यै हट्ने छैन। यदि तेरो विश्वास परमेश्वरमा छ तर पनि सत्यता वा उहाँका अभिप्राय खोज्दैनस्, न त तँलाई उहाँको नजिक ल्याउने बाटोलाई प्रेम गर्छस् भने म भन्छु त न्यायबाट उम्कने कोसिस गरिरहेको छस् र त ठुलो सेतो सिंहासनबाट भाग्ने कठपुतली र धोकेबाज होस्। परमेश्वरका आँखाबाट भाग्ने कुनै पनि विद्रोहीलाई उहाँले बाँकी राख्नुहुने छैन। यस्ता मानिसहरूले अझ कडा दण्ड पाउनेछन्। परमेश्वरको सामु न्याय गरिनका लागि आउनेहरू र साथै शुद्ध बनाइएकाहरू सदा सर्वदा परमेश्वरको राज्यमा जिउनेछन्। अवश्य पनि यो भविष्यमा हुने कुरा हो। परमेश्वरले मानिसलाई सिद्धान्त अनुसार मुक्ति दिनुहुन्छ। सर्वशक्तिमान् परमेश्वरको कामलाई स्वीकार्ने सबै स्वर्गको राज्यमा पस्न सक्छन् भन्ने हुँदैन। उहाँको कामलाई स्वीकार्ने मानिसको अन्तिम गन्तव्य राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा तिनीहरूले सत्यतालाई प्रेम गर्ने र पछ्याउने गर्छन् कि गर्दैनन् र परमेश्वरको न्याय स्वीकार र सत्यता प्राप्त गर्छन् गर्दैनन् र आफैलाई भ्रष्ट स्वभावबाट मुक्त गर्न सक्छन् सक्दैनन् भन्नेमा निर्भर हुन्छ। उहाँले आखिरी दिनहरूमा गर्नुहुने न्याय र सजाय नै भ्रष्ट मानव जातिले पूर्ण मुक्ति पाउने एउटै मौका हो। सत्यतालाई प्रेम गर्ने, उहाँको न्याय र सजाय, परीक्षा र शोधनमा समर्पित हुने, सत्यता प्राप्त गर्ने र पखालिनेहरूलाई मात्रै उहाँको राज्यमा ल्याइनेछ। सत्यतालाई स्वीकार नगर्ने वा उहाँको न्याय र सजायमा समर्पित नहुनेहरूलाई उहाँले हटाउनुहुनेछ र सबै प्रकारका दुष्कर्म गर्नेहरूलाई दण्ड दिइनेछ। उहाँको आखिरी दिनहरूको न्यायको कामले हरेकको प्रकार अनुसार वर्गीकरण गर्नेछ। मानिसले उहाँको न्याय स्वीकार्न र सत्यता प्राप्त गर्न सक्छन् सक्दैनन् भन्ने कुरा तिनीहरू स्वर्गको राज्यमा पस्न सक्छन् कि सक्दैनन् भन्ने कुरासँग सम्बन्धित हुन्छ। उहाँको आखिरी दिनहरूको कामलाई स्वीकार्ने कुरा तिनीहरूको नियति, गन्तव्य र अन्तिम परिणामसँग सम्बन्धित हुन्छ। ब्रदर सिस्टरहरू, सर्वशक्तिमान परमेश्वरका वचनबाट अर्को खण्ड पढौँ। कृपया पेज 1452 खोल्नुहोस्। के त अब न्याय के हो र सत्यता के हो भनी बुझ्छस्? बुझ्छस् भने आफूलाई न्याय गरिनुमा आज्ञाकारिता साथ समर्पित गर्न सुझाव दिन्छु। नत्र भने तैँले परमेश्वरको अनुमोदन पाउने वा उहाँद्वारा उहाँको राज्यभित्र ल्याइने अवसर तैँले कहिल्यै पाउने छैनस्। न्याय स्वीकार मात्र गर्ने तर कहिल्यै शुद्ध पार्न नसकिने, अर्थात् न्यायको कामको बीचमा भाग्नेहरूलाई परमेश्वरले सदाका लागि तिरस्कार गर्नुहुनेछ। तिनीहरूका पाप फरिसीहरूका भन्दा पनि झनै जघन्य र झनै धेरै हुन्छन्, किनकि तिनीहरूले उहाँलाई धोका दिएका छन् र तिनीहरू उहाँ विरुद्धका विद्रोही हुन्। श्रम गर्नका लागि पनि लायक नभएका यी मानिसले झनै कडा दण्ड पाउनेछन्।
जुन दण्ड चाहिँ झन अनन्तसम्म रहिरहनेछ। उहाँले कुनै बेला बोली वचनले वफादारी देखाएका तर पछि धोका दिएका कुनै विश्वासघातीलाई बाँकी राख्नुहुने छैन। यस्ता मानिसलाई आत्मा, प्राण र शरीरका दण्डद्वारा प्रतिकार मिल्नेछ। के परमेश्वरको धर्मी स्वभावको प्रकटीकरण ठ्याक्कै यही नै होइन र? के मानिसलाई न्याय र प्रकाश गर्ने परमेश्वरको उद्देश्य ठ्याक्कै यही होइन र? न्यायको समयमा हर प्रकारका दुष्ट कार्य गर्नेहरूलाई उहाँले दुष्ट आत्माले भरिएको स्थानमा पठाउनुहुनेछ र ती दुष्ट आत्मालाई तिनका देहगत शरीरलाई नष्ट गर्न दिनुहुनेछ र तिनका शरीरले लासका दुर्गन्ध फैलाउँछन्। तिनीहरूले पाउनुपर्ने प्रतिकार यस्तो हुन्छ। उहाँले ती अवफादार झुट्टा विश्वासी प्रेरित र कामदारका प्रत्येक पापलाई तिनीहरूका अभिलेख पुस्तकमा लेख्नुहुन्छ अनि ठिक समय आएपछि उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूका बीचमा फालिदिनुहुन्छ र ती आत्मालाई इच्छा अनुसार तिनीहरूका पुरै शरीरलाई अशुद्ध पार्न दिनुहुनेछ र तिनीहरूलाई कहिल्यै पुनर्जन्म नपाउने र फेरि उज्यालो नदेख्ने तुल्याउनुहुनेछ। केही समयका निम्ति सेवा गर्ने तर अन्तसम्म वफादार नरहने ढोङ्गीहरूलाई परमेश्वरले दुष्टहरूमाझ सूचीकृत गर्नुहुन्छ। दुष्ट मानिससँग हिलोमा लडबडिन र विभिन्न किसिमका कुकर्मीसँग गिरोह निर्माण गर्न दिनुहुन्छ र अन्त्यमा तिनीहरूलाई नष्ट गर्नुहुनेछ। उहाँले ख्रिस्टप्रति कहिल्यै वफादार नभएका वा आफ्नो कुनै सामर्थ्य योगदान नगरेकाहरूलाई पाखा लगाइदिनुहुनेछ, कुनै ध्यान दिनुहुने छैन र युगको परिवर्तनसँगै ती सबैलाई नष्ट गर्नुहुनेछ। तिनीहरू उपरान्त पृथ्वीमा अस्तित्वमा रहने छैनन् र उहाँको राज्यभित्र पस्ने बाटो त झनै पाउने छैनन्। उहाँप्रति कहिल्यै निष्कपट नरहेका तर उहाँसँग झाराटारुवा व्यवहार गर्नु बाहेक अरू विकल्प नभएकालाई उहाँका मानिसका लागि सेवा दिनेमा सूचीकृत गर्नुहुन्छ। यस्ता मानिसका सानो सङ्ख्या मात्र बाँच्नेछ, जबकि बहुसंख्यकहरू मानक अनुसार श्रम गर्न नसक्नेहरूसँगै नष्ट हुनेछन्। अन्त्यमा परमेश्वरसँग एउटै हृदय र मन भएकाहरू परमेश्वरका मानिस र पुत्रहरू र पूजाहारी हुनका लागि उहाँद्वारा पूर्व निर्धारित सबैलाई उहाँले उहाँको राज्यमा ल्याउनुहुनेछ। तिनीहरू परमेश्वरको कामको परिष्कृत उपज हुन्। उहाँद्वारा तोकिएको कुनै पनि वर्गमा वर्गीकृत गर्न नसकिनेलाई गैर विश्वासीहरूको सूचीमा राखिनेछ र तिनीहरूका परिणाम के हुनेछ भनेर तिमीहरूले निश्चय नै कल्पना गर्न सक्छौ। मैले तिमीहरूलाई भन्नुपर्ने सबै भनिसकेको छु। तिमीहरूले छान्ने मार्ग केवल तिमीहरूकै छनौट हो। तिमीहरूले बुझ्नुपर्ने कुरा यो हो, परमेश्वरसँग गति मिलाउन नसक्ने कुनै पनि व्यक्तिलाई परमेश्वरको कामले पर्खँदैन र उहाँको धर्मी स्वभावले कुनै पनि मानिसलाई कृपा देखाउँदैन।
सर्वशक्तिमान परमेश्वरका वचनहरूमा कति धेरै अख्तियार रहेछ। ती वास्तवमै सत्यताका अभिव्यक्ति हुन्। कुनै पनि व्यक्तिले यस्तो कुरा बोल्न सक्दैन। यो परमेश्वरको आवाज हो। उहाँले हर व्यक्तिको वर्गीकरण र अन्तिम परिणाम प्रकट गर्न उहाँको आखिरी दिनहरूको न्याय प्रयोग गर्नुहुन्छ। परमेश्वर अत्यन्तै बुद्धिमान र धर्मी हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरूको न्याय र प्रकाशले मैले विगतमा कति दुष्ट्याएँ गरेँ भन्ने देखाएको छ। मेरो पहिलेको व्यवहार अनुसार मलाई त परमेश्वरले श्राप दिनुपर्ने हो। सर्वशक्तिमान परमेश्वरलाई उहाँको मुक्तिको लागि धन्यवाद। मैले अब उपरान्त यो अवसर गुमाउनु हुँदैन। आज म उहाँलाई औपचारिक रूपमा मेरो मुक्तिदाताको रूपमा स्वीकार्छु। मेरो अन्तिम परिणाम जे भए पनि म सर्वशक्तिमान परमेश्वरलाई अन्त्यसम्मै पछ्याउन इच्छुक छु।
ब्रदर फान, परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद। यत्तिका वर्षदेखि मैले यस्तो राम्रो प्रचार कहिले सुनेको छैन। मलाई आत्मामा आपूर्ति गरिएको छ। मैले सर्वशक्तिमान परमेश्वरलाई पछ्याएर उहाँमा विश्वास गरिहाल्नुपर्छ।
प्रभुलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका वचन प्रभुका आवाज हुन्। उहाँ नै प्रभु येशू हुनुहुन्छ, जसलाई हामीले प्रतीक्षा गर्दै आइरहेका छौँ। मैले उहाँलाई मेरो मुक्तिदाताको रूपमा स्वीकार्नुपर्छ।
आमेन।
प्रभुलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरका वचनहरू अत्यन्तै तीक्ष्ण छन्। यो साँचो मार्ग हो। यसलाई स्वीकार्दैनौँ भने के को प्रतीक्षा गरिरहेका छौँ?
हो, सर्वशक्तिमान परमेश्वर नै वर्षौंदेखि प्रतीक्षा गर्दै आएको प्रभु येशू हुनुहुन्छ। हामी यस दिनको प्रतीक्षामा थियौँ। हामीलाई नछोड्नु भएकोमा प्रभुलाई साँच्चै नै धन्यवाद दिनुपर्छ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
हो, प्रभु बल्ल हाम्रो लागि फर्केर आउनु भएको छ। मैले बाँचेर कहिले पनि फर्कनु भएका प्रभुलाई देख्नेछु भनेर सोचेको थिइनँ। म अत्यन्तै आशिषित भएको छु।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
म सधैँ पत्रुस, यूहन्ना र प्रेरितहरूप्रति डाहा गर्थे, किनभने तिनीहरूले प्रभु येशू बोल्नु भएको सुन्ने मौका पाएका थिए। आज मैले व्यक्तिगत रूपमै सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूका ख्रिस्टको वचन र बाणीहरू सुन्ने मौका पाएकी छु। यो अत्यन्तै दुर्लभ अवसर हो।
हो, हामीले ध्यान दिएर सर्वशक्तिमान परमेश्वरका वचन पढ्नुपर्छ र उहाँको न्यायलाई स्वीकार्नुपर्छ। हामीले मुक्ति पाउन र शुद्ध हुन यो अवसरलाई कदर गर्नुपर्छ। आमेन।
आमेन।
आमेन। मैले प्रभुमा विश्वास गरेको 20 वर्षभन्दा बढी भयो। उहाँको लागि प्रचार र काम गर्न सबै कुरा त्यागे, आफ्नो क्रुस बोके र आफ्नै शरीरलाई काबुमा राखे। मलाई म पनि पावल जस्तै मेरो आफ्नै दौड दौडिरहेको र विश्वास कायम राखिरहेको छु भन्ने लाग्थ्यो। मेरो लागि धार्मिकताको मुकुट राखिनेछ भन्ने सोचेको थिएँ। मैले यी कुराहरूलाई प्रभुमाथिको मेरो विश्वासको पुँजीको रूपमा लिएको थिएँ। मुकुट प्राप्त गर्नेछु भन्ने सोचेको थिएँ। अहिले जब म आफूले कसरी पावललाई उच्च पारे, तिनको गवाही दिएँ र अनुकरण गरेँ, कसरी पावलले भनेका कुरालाई सत्यता र जीवनको रूपमा लिएँ भन्ने बारेमा विचार गर्छु, तब म सोच्छु, त्यो कसरी प्रभुमाथिको विश्वास भयो त? के त्यो पावलमाथिको विश्वास र आफैमाथिको विश्वास थिएन र? मैले यतिका वर्षसम्म प्रभुका लागि कडा परिश्रम गरेको छु। मलाई त लागेको थियो म प्रभुको सबैभन्दा वफादार सेवक हुँ, तर म अन्धो अगुवा र दुष्ट सेवक बन्नेछु भनेर कहिल्यै महसुस गरेको थिइनँ। जब सर्वशक्तिमान परमेश्वर फर्कनुभएका प्रभु येशूको काम म माथि बर्सियो, मैले खोजेर अध्ययन गर्न सकिनँ। मेरो सारा शक्तिले यसलाई विरोध गरेँ र दोष दिएँ। ब्रदर सिस्टरहरूलाई साँचो मार्गको अध्ययन गर्नबाट रोक्ने काम समेत गरेँ र साँचो मार्ग स्वीकार गरिसकेका दाजुभाइ दिदी बहिनीहरूलाई मण्डलीबाट निष्कासन समेत गरेँ। मैले यी सबै दुष्ट कार्यहरू गरेँ। के म परमेश्वरले आखिरी दिनहरूमा प्रकाश गर्नुभएको ढोङ्गी फरिसी होइन र? म जस्ता मानिसले कसरी प्रभुको इनाम पाउने वा स्वर्गको राज्यमा प्रवेश गर्ने अपेक्षा गर्न सक्छन्? म यसको बारेमा याद गर्न पनि सक्दिनँ। मैले यतिका वर्षदेखि पावललाई उच्च पारे र तिनकै गवाही दिएँ, तर कहिल्यै पनि प्रभु येशूलाई उच्च पार्ने वा उहाँको गवाही दिने गरिन। निश्चय नै कहिल्यै प्रभु येशूका वचनहरूलाई पछ्याउने वा फैलाउने गरिन। म परमेश्वरको सेवा गर्दा गर्दै उहाँकै विरोध गर्दै ख्रिस्ट विरोधीको मार्गमा हिँडिरहेको थिएँ।
परमेश्वरको विरोधमा गरिएका यी दुष्ट कार्यहरू मेरो छातीमा गाडिएका मेरो हृदयलाई घोचिरहने काँडाहरू जस्तै छन्। मैले देखा पर्नुभएका प्रभुलाई यसरी स्वागत गर्छु भनेर कहिल्यै सोचेको थिइनँ। म साँच्चै नै प्रभुको अघि जिउन योग्यको छैन। म सर्वशक्तिमान परमेश्वरको प्रेमको ऋण चुकाउन, उहाँको मुक्ति स्वीकार गर्न, सत्यताको पछि लाग्न र नयाँ व्यक्ति बन्न इच्छुक छु।